मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ।
किलौली गाजलौली शिरमारी बल्लाउली, घरमै बसी बसिकन मिठो मिठो खाउली।
हजुर, मम्मी बुवा हुनुहुन्छ?
हुनुहुन्छ।
तपाईँको भाइ बहिनी?
छ, तिनवटा भाइ छ अझै।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गरौ, देखाउन पो त गरौ, जीवनमा तिमी छेउ।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रेम परियार, एकदमै चर्चित बाल गायक हुनुहुन्थ्यो, अहिले युवा गायक भइसक्नु भएको छ र अर्को भाइरल बोय हुनुहुन्छ अहिले झापादेखि काठमाडौँसम्म। विशेष गरी प्रेम परियारलाई भेट्नै आउनु आएको म र प्रेम परियारलाई नभेटिकन जान्न, प्रेम परियार भनेको मेरो एकदमै गड फादर जस्तै हो सङ्गीतको लागि भनेर प्रेम परियारलाई खोज्दै खोज्दै आउनु भएको छ विक्रम लिम्बू। आउनुहोस्, उहाँहरूसँग रमाइलो कुराकानी गरौँ। स्वागत छ सबैजनालाई।
एकदम धन्यवाद, नमस्कार।
Thank you so much.
के छ विक्रम भाइको खबर?
ठिक छ।
ठिक छ?
ल,
किन ठिक भएको आज?
प्रेम दाईसँग भेटेर धेरै खुसी लागेको छ क्या।
धेरै खुसी लागेको छ? कति खुसी लाग्यो प्रेम दाईसँग भेटेर?
धेरै।
कति हातले देखाइदिनु पर्यो।
अनि अघि भर्खर त प्रेम परियार दाई होइन, यो त सानो हुनुहुन्थ्यो भनेर भनिरहेको थियो त तिमीले।
अहिले चाहिँ अलिक बढेको रहेछ नि त।
बढेको रहेछ। पहिला कस्तो हुनुहुन्थ्यो प्रेम परियार दाई?
सानो हुनुहुन्थ्यो, मैले भिडियोमा देखेको थिएँ नि।
सानो हुनुहुन्थ्यो, भिडियोमा देखेको थिएँ है। अहिले चाहिँ चिन हेर्दाखेरि प्रेम परियार दादा होइन जस्तो लाग्यो?
अहिले चाहिँ पत्याएको हो।
अहिले चाहिँ पत्याएको हो? कन्फर्मै हो? ल यसो गरौँ न, अब प्रेम परियार दादालाई भेट्न एकदमै रहर तिम्रो होइन, प्रेम परियार दादाको सबै गीतहरू गाउँछौ तिमीले, अनि भोलि गएर चाहिँ म प्रेम परियार दादा जस्तै बन्छु भनिरहेको छौ तिमीले। अब प्रेम परियार दादाको एउटा गीत सुनाउनु त प्रेम परियार दादाको अगाडि। कुन चाहिँ गीत गाउने?
मैले जिन्दगीमा
मैले जिन्दगीमा। ल अब थोरै मात्रै गाउने, धेरै नगाउने।
धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा।
ओके होइन ठिक छ, यति भए पुग्छ।
पुरै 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 गाउने होइन।
अब प्रेम कस्तो लाग्छ बाबुले खोज्दै खोज्दै तपाईँलाई, विशेष गरी चाहिँ प्रेम परियार दादालाई नै भेट्छु म भन्दाखेरि, अनि अघि भेट्दाखेरि हो प्रेम परियार दादा होइन भन्दाखेरि कस्तो फिल भयो?
पहिला त एकदम खुसी लाग्छ होइन। अब आफूभन्दा अब सानो भाइहरूले अब मलाई एउटा सङ्गीतमा अब एउटा हुन्छ नि, म उहाँ जस्तो बन्न चाहन्छु, मलाई फलो गर्छ भनेर यस्तो सुन्न पाउँदा एकदम खुसी लाग्छ होइन। र अनि उसको मैले भिडियोहरू पनि हेरिरहेको थिएँ, अनि राम्रो गाउँछ। अब प्रायः जसो उसमा भिडियोमा अब इन्टरभ्यूमा सबै मेरै गीत गाउँदो रहेछ, खुसी लाग्यो होइन, राम्ररी गाउँछ भाइले। र अनि हिजो भेट्ने हाम्रो प्लान थियो, अब मेरो हल्का प्रोग्रामले गर्दा सकिनँ, अब त्यसमा I'm sorry होइन। र आज फेरि भेट भयो, एकदम खुसी लागेको छ। र अघि सुरुमै भेट्दा हाम्रो पहिला कुरा भयो र उसले चाहिँ अब मलाई देख्ने बित्तिकै होइन प्रेम परियार होइन भने होइन, सानो थियो अहिले कत्रो होइन यो मान्छे होइन भन्दै थियो। जे होस् अब बच्चै छ अहिले होइन, त्यस्तो बुझ्ने बेला पनि भएको छैन, सानै छ, बुझ्छ बिस्तारै। जे होस् खुसी छु आज।
ओके, हाम्रो समीरजीपट्टि गएँ म। कहिलेदेखि चाहिँ प्रेम परियारलाई चिन्ने, प्रेम परियारको गीतहरू गाउने कहिलेदेखि गरेको तपाईँलाई याद छ?
बाबु सुरुमा सडकमा गाउँदै गाउँदै हिँड्दा पनि सुरुदेखि नै प्रेम परियार हाम्रो उहाँकै चाहिँ गीतहरू गाउँदै गाउँदै हिँडेको सुरुदेखि नै पाइयो होइन। काठमाडौँ आइसकेपछि पनि म चाहिँ एकदम प्रेम परियारसँग नभेटी त नजाने भन्ने हिसाबले जतिखेर प्रेम परियार प्रेम परियार भनेको भनै गर्ने बाबुले चाहिँ होइन। अब मैले कतिचोटि त हाम्रो प्रेम बाबुलाई चाहिँ मैले धेरैचोटि म्यासेज पनि पठाएको थिएँ, बाबुको भोइस म्यासेजहरू पनि हुन्छ, भेट्ने भन्ने कुरा पनि भएको थियो होइन। अनि त्यो भएर एकदमै पहिले नैदेखि बाबुले चाहिँ सुरुदेखि नै प्रेम परियारकै गीतहरू गाउने गरेको नै हो।
ओके, प्रेम परियार विशेष गरी चाहिँ अब अरू पनि हुनुहुन्छ नि त, कतिले मिल्ने राईलाई भेट्छु भन्नुहुन्छ, कतिले अरू अरू चलेको राजपाललाई भेट्नु भन्नुहुन्छ। कसरी चाहिँ हाम्रो विक्रम भाइलाई चाहिँ कसरी चाहिँ प्रेम परियार दादा के गर्दाखेरि चाहिँ मन पर्यो होइन, अनि त्यो सोच कसरी आयो म प्रेम दादालाई भेट्छु काठमाडौँ गएर प्रेम दादा जस्तै बन्छु भनेर कसरी चाहिँ त्यो दिमागमा कसरी आयो तपाईँको?
प्रेम दाईको अलिक के भन्नु,
के चाहिँ प्रेम दाईको अलिक के
भनौँ भनौँ।
अलिक मन परेको थियो अनि भेट्नु मन लागेको थियो।
गीतहरू मनपर्छ?
ओके, अब भोलि पर्सि ठुलो भइसकेपछि प्रेम दादा जस्तै बन्ने हो होइन? ओके, ल अब प्रेम दादाको अगाडि कुन चाहिँ गीत सुनाउने अब प्रेम दादाकै?
मर्ने कसैलाई
दादाकै गीत पुरै राम्ररी।
मर्ने कसैलाई। ल
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
प्रेम कस्तो लाग्छ जस्तो बाबुले त्यो गीत गाएको सुनिरहनु भएको छ तपाईँको अगाडि गाउँदाखेरि, अझै त्यो फिल्ममा गाएको हो बाबुले?
होइन, अब अहिले के हुन्छ भने यो उमेरमा अब गाउने मान्छेहरूको अहिले भोइसै स्विट हुन्छ क्या होइन, र अनि उसले गाउँदा पनि एकदम राम्ररी गाउँछ होइन। र अब आज चाहिँ मलाई भेटेर अझै फिल्डमा गएको कि जस्तो भएन। र अनि एकदम राम्रो गाउँछ भाइले, मैले पनि हेरिरहेको थिएँ। अब जे होस् राम्रै गाउँछ होइन। अब राम्रो गाएर त सबैको माया पाइरहेछ भाइले होइन, यहाँसम्म आएको छ होइन, जे होस् राम्रै गाउँछ।
जतिजना अहिले बाल गायकहरू आउनु भएको छ, मनिष लिम्बूदेखि अशोक दर्जीदेखि अहिले हाम्रो विक्रम भाइ आउनु भएको छ, अरू अरू पनि टन्नै बाल गायकहरू जो तपाईँको गीत नगाइकन सायद त्यो तपाईँलाई नै फलो गरिरहनु भएको हुन्छ, तपाईँ जस्तै बन्नु भनिरहेको हुन्छ होइन। पछिल्लो समयमा अब तपाईँले अशोक दर्जीसँग पनि भेटिसक्नु भएको छ, अब दोस्रो प्रेम परियार भन्नुलाई पनि चिनिन्थ्यो, अहिले पनि उसले पनि प्रेम परियार दादा जस्तै बन्छु भन्दाखेरि एउटा प्रेमको एउटा ती गीतहरूले चाहिँ धेरै चर्चा परिचर्चा कमाउँदा कमाउँदै अरूलाई डोडाएर पनि यो लेभलमा ल्याएको जस्तो लाग्छ मलाई चाहिँ।
अब खासमा के भयो भने अब म चाहिँ त्यति बेलामा अब म जब म स्ट्रगल फेसमा थिएँ त्यति धेरै थिएन होइन बाल कलाकारहरू, र अब त्यति बेलामा यस्तो मिडियाहरू पनि थिएन नि त। र अनि के भयो भने अब मैले पनि सानैदेखि गीत गाएँ, अनि गाएपछि अब मैले गाएपछि जब मिडियाहरू आउनुभयो, अब अहिले भनेर मिडियाहरूले गर्दा नि एकदम सहयोग पुगेको छ क्या यस्तो भाइहरूलाई होइन। अब उहाँहरूले गाउने, अब उहाँको ट्यालेन्ट सबैलाई देखाउन चान्स पाएको छ होइन। त्यही भएर हो। अब जति पनि अहिले आउँदै हुनुहुन्छ सबै एकदम राम्रो राम्रो बाल कलाकारहरू मात्र भेटेको छु मैले चाहिँ होइन, र मैले सुनेको छु, सबै राम्रो लाग्छ मलाई। र जे होस् अब एउटा आफूले अब हुन्छ नि एउटा बाल अब अहिले आउने जुन पनि बाल कलाकारहरू छ सबैको माया पाएको छु होइन, मलाई फलो गर्ने उ गर्ने गरेर गर्नुभएको छ, जे होस् खुसी लाग्छ जे होस् सुन्दाखेरि।
ओके विक्रम, प्रेम दादाको गीत सुन्ने कि नसुन्ने आज? प्रेम दादाले गीत गाए हुन्थ्यो कि नगाए हुन्थ्यो इन्टरभ्यूमा?
गायो हुन्थ्यो मैले जिन्दगी
कुन चाहिँ गीत गाए हुन्थ्यो? मैले जिन्दगीमा हो। ल प्रेमले अलिकति मैले जिन्दगीमा।
फेरि मैले गाएपछि प्रेम परेर होइन भन्दैला फेरि है।
अब विश्वास लाग्यो कि लागेन प्रेम परियार दादा नै हो भनेर?
लाग्यो।
ढुक्कले लाग्यो है। ल अब गीत सुन्नु त प्रेम दादाले कस्तो गाइदिनु है।
हाम्रो यो गीत चाहिँ शङ्कर विशी दाईले मलाई गाउनलाई चान्स दिनुभयो होइन, शङ्कर विशी दाईको गीत हो यो चाहिँ। थोरै सुनाउन चाहन्छु। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला। मैले जिन्दगीमा हो। हस्, thank you.
Wow, कस्तो लाग्यो विक्रमलाई?
धेरै।
धेरै राम्रो लाग्यो। दाइलाई भेट्दाखेरि चाहिँ, प्रेम दादालाई भेट्दाखेरि चाहिँ को भेट्यो जस्तो लाग्यो तपाईँलाई?
अर्को मान्छे
सुरुमा चाहिँ
अघि भन्दै हुनुहुन्थ्यो भगवान् भेट्यो जस्तो भन्दै हुनुहुन्थ्यो होइन?
भनिदिनु त
लजाएको हो प्रेम दादाको अगाडि बोल्नलाई? हो होइन? अब कुन गीत सुनाउनु त प्रेम दादालाई?
प्रेम दादाकै कुन गीत गाइदिने? यी आँखामा गाउने?
आँखामा तिमी छौ, यो मनमा तिमी छेउ, आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पोत गरौ, देखाउन पोत गरौ, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
एकदमै मिठो गाउनुहुन्छ विक्रम भाइले पनि। अब यहाँ आएर चाहिँ को कोलाई प्रेम दादालाई भेट्नुभयो तपाईँले? योभन्दा अगाडि चाहिँ काठमाडौँमा बस्दाखेरि को कोलाई भेट्नुभयो तपाईँले?
सबैलाई भेटेँ।
सबैलाई भनेको हिरो को हिरोलाई भेट्नुभयो?
हिरो
अनमोल केसी।
अनमोल केसीलाई भेटेँ
कहिले भेट्नु अनमोल केसीलाई?
हिजो अस्ति।
हिजो अस्ति भेट्नुभयो। अनि के भन्नुभयो अनमोल केसीले तपाईँलाई? गीत सुनाउनु भयो अनमोल केसीले? सुनाउनु पाएन?
कमेडी मात्रै हेरेँ, उसको कमेडी।
ए भेट्नु, ए मुन्द्रेको कमेडी क्लबमा हो अनमोललाई भेट्न गएको थियो।
मुन्द्रेको कमेडी क्लबमा लगेको थिएँ मैले।
बोलचाल भएन त्यसो भए, बोल्नु भएन? ए बोल्न मन थियो?
के हो नि, बोलाउँदै बोलाएन मलाई।
अनि सबैलाई भेटेँ भन्दा चाहिँ सबभन्दा मजाको, सबभन्दा हुन्छ नि तपाईँलाई भेट्न मन लागेको मान्छे प्रेम दादा, अरूलाई भेट्दाखेरि र प्रेम दादालाई भेट्दाखेरि चाहिँ के फरक पाउनुभयो तपाईँले?
के दादा?
प्रेम दादै पाउनुभयो? सबै प्रेम दादा पाउनुभयो। सबभन्दा खुसी तपाईँलाई प्रेम दादालाई भेटेर भयो हो? ओके, म प्रेमपट्टि आएँ। कपाल के हो यो प्रेमको कपाल अलिकति पुरै त्यो हुन्छ नि कता कता कुहिरे हो कि मान्छेले नचिन्ने फिल्डमा भाइले अघि त्यो अलिकति कालो कालो हालेको भए चिन्थ्यो कि भन्ने पनि कुरा आइरहेको थियो। के हो यो कपाल चाहिँ खासमा?
खासमा मलाई चाहिँ अब अलि युनिक हुन मन लाग्छ क्या होइन। अब किनकि खासमा म प्रायः जसो वेस्टर्न प्याटर्नको बन्न चाहन्छु होइन, र त्यही भएर अहिले मलाई यो कपालमा कलर गर्ने पहिल्यैदेखि सोख थियो होइन। अनि त्यही भएर अब अहिले चान्स मिलेको भएर कलर गरेको हो। जे होस् मेरो इच्छा हो, चाहना हो, सबैको आफ्नो चोइस हुन्छ होइन। मेरो पनि अब सबै त्यही हो, चोइस हो।
कता कता मैले नै नचिने जसरी होइन, कतिले हेर्दा पनि कहाँबाट यो विदेशैबाट आएको मान्छे जस्तो फिल भइरहेछ। ओके, तपाईँको चोइस एकदमै राम्रो पनि सुहाएको छ। प्रेम दादालाई तपाईँलाई केही सोध्न मन छ? प्रेम दादालाई म यो प्रेम दादालाई भेटेपछि यो सोध्न पाए हुन्थ्यो, तपाईँले गीत कसरी गाउनुभयो, कसरी सिक्नुभयो, केही सोध्न मन छ प्रेम दादालाई? सोध्न मन छ? ल मजाले सोध्नुहोस् प्रेम दादालाई। के सोध्ने?
के सोध्नु?
के सोध्ने लु सोध्नु त,
सोध्नु न केही कुरा। प्रेम दादाले गीत कसरी गाउनुभयो, कहाँ बस्नुहुन्छ, कतिमा पढ्नुहुन्छ, के अहिले कति बाहिर चाहिँ म धेरै कुरा सोध्छु प्रेम दादाले भन्दै हुनुहुन्थ्यो त। के सोध्ने ल?
सोध्नु त मजाले।
तपाईँले सोध्नुहुन्छ, प्रेम दादाले त्यसको एन्सर दिनुहुन्छ, हुन्छ?
ल प्रेम दादाको इन्टरभ्यू लिने ल
ल
ल सोधौँ ल।
विक्रमले छिटो।
के सोध्नु हौ?
अघि के सोध्ने भनेको थिएँ, सोध्नु त सबै।
तपाईँको घर कहाँ हो, कतिमा पढ्नुहुन्छ, गीत कसरी गाउन थाल्नुभयो तपाईँले भनेर सोध्ने भने होइन?
ए ए तपाईँको घर कहाँ हो?
मेरो घर मलेखु हो, धादिङ।
धादिङ हो।
अनि अरू
तपाईँ कतिमा पढ्नुहुन्छ?
म 10मा पढ्छु।
अनि घरमा के गर्नुहुन्छ तपाईँ?
म घरमा खान्छु, सुत्छु।
त्यस्तै। ए अनि तपाईँको मम्मी बुवा हुनुहुन्छ?
हुनुहुन्छ
तपाईँको भाइ बहिनी
छ, 3टा भाइ छ अझै।
तिन जस्तै तिनजना भाइ छ अरे।
तिनवटा?
तिमी जस्तै सानो सानो भाइ छ।
गीत गाउनुहुन्छ भाइले पनि?
गाउँदैन, तिमी जस्तो राम्रो गाउँदैन।
सिकाउनु नि भाइलाई पनि अलिअलि।
ल,
तपाईँले सोध्नु न अब के सोध्नु हुने?
सोध्नु अरे प्रेमले सोध्नु अरे
ओके, प्रेम दादा तिमीलाई सोध्ने?
अब
प्रेम दादाले।
तिमी घरमा के खान्छौ?
घरमा यो दाइले मलाई ब्रोइलर कुखुरा ल्याउँदै पकाएर दिन्छ यो दाइले।
मैले ल अरू
ए त्यही हो, तिमी त अनि एकदम चकचकै रहेछौ त। हो,
सानोदेखि चकचके थिएँ नि, अहिले सुध्रिँदै सुध्रिँदै गएँ।
अहिले अलिअलि कम भएको छ, अहिले अलिअलि ज्ञानी भएको छ होइन। अनि घरमा मम्मी ड्याडी हुनुहुन्छ?
हुनुहुन्छ।
अनि मम्मी ड्याडीको याद आउँदैन?
ए मम्मीको त यति याद आउँदैन, मम्मी साह्रै जडिनी छ क्या।
लौ किन?
जाँड खानुहुन्छ अरे।
हो, अनि सम्झाउनु पऱ्यो नि त खानुहुन्न नखानु भनेर।
उल्टै सम्झाउँछ मलाई मम्मीले मलाई।
हो, मायाले गर्नुपर्छ है मम्मीलाई, मम्मी बाबालाई माया गर्नुपर्छ है त।
ल ल, तपाईँले पनि माया गर्दै हुनुहुन्छ?
म त एकदम माया गर्छु मम्मी बाबालाई।
ए
अनि
तपाईँले गीत गाउन कसरी सिक्यो भनेर सोध्ने होइन?
तपाईँले गीत गाउनु कसरी सिक्नुभयो?
म पनि तिमी जस्तै सडकमा गाउँथेँ नि त पहिला सानोमा। अनि त्यहाँदेखि मलाई नि तिम्रो दाइले जस्तै एकजना दाइले ल्याउनु भयो, त्यहाँदेखि मैले गीत गाउने चान्स पाएँ त्यसरी, बुझ्यो नि।
ए
तिमी पनि ज्ञानी हुनुपर्छ, सबैसँग राम्ररी बोल्नुपर्छ, माया लाग्दो हुनुपर्छ के है त।
हस्।
बुझ्यो नि के प्रेम दादाले के भन्नु?
अझै केही सोध्ने?
अब नाम सोध्ने ल।
ल नाम सोध्ने अरे,
नाम
इङ्ग्लिसबाट इङ्ग्लिस खतरा ट्यालेन्ट विक्रम भाइ त यस्तो खतरा कि इङ्ग्लिसमा बब्बाल ट्यालेन्ट, इङ्ग्लिसबाट
ल
ल।
ल सोधिदिनु।
सोधिदिनु त प्रेम दादालाई।
What's your name?
My name is Prem Pariyar.
Good.
अझै अरू,
अरू?
अझै अरू,
अरू
What's your name? Father name?
My father name is Raju Pariyar.
Good.
अरू अब
अब के सोध्नु? अब मलाई सोध्नु दाइ।
What is your name?
My name is Bikram Lauti.
Okay. What is your mother name?
My mother name is Amar Lauti.
Is. What is your father name?
ए
फादरको पो भन्दै क्या तिमीले?
बुवा होइन?
फादर भने बुवा, मदर भने मम्मी।
ए कुरा बुझिनँ अलिकति।
What is your mother name? अब राम्रो।
My mother name is Tara Gurung.
What is your father name?
My father name is Amar Lauti.
Okay, अब के अब अरू त सोध्नु बाँकी छैन होला, छ कि अरू?
अब एउटा गीत सुनाउनु मलाई।
कुन चाहिँ गीत भन्नु त तपाईँले?
तपाईँलाई जे आउँछ मनमा त्यही गीत गाइदिनु होला।
ल है त। मर्ने कसैलाई सुन्ने हो? यो गीत चाहिँ हाम्रो नाइ नभन्नु लट्टु फिल्मको हो होइन। गैरे सुरेश सरको सङ्गीत, डाक्टर कृष्ण रिमाल सरको लिरिक्समा मेरो आवाजमा थियो यो गीत। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
रहर
Thank you.
कस्तो लाग्यो?
एकदमै
राम्रो गाउनुभयो? तिमीले भन्दा नि राम्रो गाउनुभयो,
भोकल त धेरै राम्रो रहेछ अलि।
हो, सानोमा राम्रो कि अहिले राम्रो?
अहिले पनि राम्रो नै, एकदमै राम्रो छ।
अहिले पनि राम्रो रहेछ।
हो,
त्यही भएर त प्रेम दादाको गीत मन पऱ्यो, प्रेम दादा मन पऱ्यो।
अब थाहा भयो म नै प्रेम परियार हो भनेर। अब अर्कोचोटि देख्दा चिन्छौ कि चिन्दैनौ?
चिन्छु।
गुड।
चिन्छौ? ल अर्कोचोटि
तपाईँ केस फुलेको जस्तै लाग्यो नि मलाई, अनि नचिनेको।
केस
के प्रेम दादाको जस्तो के छ, कपाल बनाउनु मन छ?
अनि
बनाउने हो?
कसरी बनाउनु भयो तपाईँले?
पोल्नुपर्छ यसलाई।
ए अहिले चाहिँ थाहा बनाउने।
बनाउने त।
ओके, म हाम्रो समीरजीपट्टि आएँ। अब के हुँदैछ उसको बाबुको पढाइ? अब यहाँ बसेको पनि लगभग एक हप्ताको अन्तराल भइसक्यो, धेरै कलाकारलाई भेटाउनु भयो, धेरै मिडियामा पनि आउनुभयो। अब भोलिको दिनमा चाहिँ उसलाई कसरी अगाडि बढाउने, त्यो तपाईँहरूको एउटा टिम पनि छ, उहाँहरूको फ्यामिलीले पनि सोध्नुपर्छ भन्नु भएको छ। अब के छ भोलिको दिनको प्लानहरू?
अबको प्लान भनेको बाबुको अब हातको उपचार पनि छ होइन, हात पनि यस्तो बाङ्गो अवस्थामा छ है, हातको उपचार पनि गर्नु छ, पढाइ पनि अब पढाउनु पनि पऱ्यो बाबुलाई एकदम।
ए
अब पढाइ त आवश्यक कुरा भइहाल्यो, म्युजिक पनि सिक्नु पऱ्यो होइन। त्यो भएर अब यी तिनवटा कुरा चाहिँ एकदमै अति आवश्यक कुरा हुन्। यिनीहरू हाम्रो सल्लाह भइरहेछ होइन, अब कहाँ गराउने कहाँ पढाउने भन्ने कुरा चाहिँ फिक्स भइसकेको छैन, तर हामी छिटै नै अब चाहिँ बाबुको अब पढाइ, म्युजिक साथै यो हातको उपचार सबै उसमा लाग्छौँ हामी।
यस प्लानिङ गरेर चाहिँ हाम्रो विक्रम भाइलाई चाहिँ अझै अगाडि बढाउनलाई प्लानिङ गरेर यो एउटा योजनाबद्ध तरिकाले लाग्दै हुनुहुन्छ भन्नु पऱ्यो। ओके, अब प्रेम परियार भाइपट्टि आएँ म। जस्तो तपाईँको अहिले एससी पनि छ, पढाइहरू के कस्तो चल्दैछ? साङ्गीतिक अहिलेको यो साङ्गीतिक माहौल कसरी जम्दैछ तपाईँको?
अब अहिले त एससी छ एक महिना, एससी नसकेसम्म साङ्गीतिकलाई अहिले साइडमा लगाउँदैछु। पहिला मेन फोकस चाहिँ स्टडीलाई गरौँ होइन, त्यो पछि त सङ्गीत त छँदैछ नि। मलाई सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, हाम्रो बसन्त सापकोटा दाइ हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ, त्यो पछि त छँदैछ। पहिला मेन चाहिँ पहिला पढाइ क्लियर गरौँ, त्यो पछि बल्ल फेरि सङ्गीतमा अब एक दुई महिनापछि फेरि आउनेछु, त्यही हो।
ओके, हामी लगभग लगभग अन्तिममा छौँ। तपाईँको एउटा गीत पनि आउँदै धेरै भयो, इन्टरभ्यूमा पनि समीक्षा अधिकारीसँग गीत इन्टरभ्यूमा धेरै चर्चा पाएको थियो, ट्रेन्डिङमा पनि थियो भिडियोहरू। त्यो गीत टिकी लौली गाजा लौली अलिकति सुनौँ, त्यसपछि आजको इन्टरभ्यूबाट हामी बिदा हुन्छौँ।
ओके, यो गीत चाहिँ हाम्रो मेरो दर्शकहरूले कहिले आउँछ कहिले आउँछ भनेर एकदम मलाई क्वेसन गर्नुहुन्छ होइन। र अब यसको यो गीत पनि चाँडै आउँदैछ तपाईँहरूको सामु, र त्यो गीत हल्का सुनाउन चाहन्छु है त।
टिक्की लौली गाजल लौली शिरमा रिबन लाउली, घरमै बसी बसिकन मिठो मिठो खाउली, जाउँ हिँड मसँग माया जाउँ हिँड मसँग। दिनभरि हल्ली हिँड्छौ केही छैन काम, घरमै बसी बसी यसै कसले देला माम, नजिस्क मसँग ओ माया नजिस्क मसँग। हस्, thank you.
Okay, तपाईँको यो गीत पनि धेरै प्रतीक्षामा हुनुहुन्छ, एकदमै इन्टरभ्युजबाट भाइरल भएको छ भने पक्कै पनि गीत आइसकेपछि प्लस पनि हुन्छ।
दाइ दाइलाई पनि गीत गाउनु
उहाँहरू दुईजनाको चाहिँ होइन कि मैले
ओके, अन्तिममा प्रेम दाईसँग सँगै गीत गाउने हो,
ल।
जिन्दगीमा गाउनु ल दुईजना
मैले जिन्दगीमा गाउने सँगसँगै दुईजना है त। म रेडी 1 2 3 भन्छु, स्टार्ट गर्ने प्रेम दादासँग है त। ल रेडी 1 2 3।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन
छैन।
कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा। ए भगवान बिन्ती गर्छु नचुर्नु हेडो बाटोमा, नचुर्नु हेडो बाटोमा।
पुरै, ल पुरै गाउनुपर्छ।
Wow, ओके
आमा खोइ त
आमा चाहिँ खै त।
आमा खै त।
ए आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हरे पलमा उनकै पलमा, हरे पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने मेरी आमा रुन्छिन् होला। धुरो धुरो मेरी आमा रुन्छिन् होला।
ओके, विक्रम भाइले पनि एकदमै मजाले गाउनुभयो। तपाईँलाई पनि भोलिको दिनको लागि एकदमै गीत सङ्गीत सिक्नु होला। प्रेम दादाले पनि के भन्नुभयो? प्रेम दादाले दिमागमा के आयो, के भन्नुभयो प्रेम दादाले?
आयो। सङ्गीतहरू सिक्नु, भोकल
अनि अर्को मेन ज्ञानी हुने, ज्ञानी हुने,
चकचक नगर्ने भन्नुभएको छ क्या।
त्यही भएर भोलि जस्तै प्रेम परिवार जस्तै पनि होइन त, पक्का हो नि?
पक्का
ल ज्ञानी पनि हुने हो नि।
आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्ने, बुझ्यो नि?
बुझ्यो।
ओके, हामी अन्तिममा छौँ प्रेम, हाम्रो दर्शकहरूलाई केही भन्नु मन छ?
Thank you so much होइन। अहिले हामी दुईजनालाई एउटा भेट्ने एउटा राम्रो वातावरण बनाइदिनु भयो तपाईँहरूलाई। र अब विक्रम भाइलाई यसरी माया गर्नुहोला र मलाई पनि त्यसरी नै माया गरिदिनु होला। र मेरो अब अरू गीतहरू पनि चाँडै आउँदैछ। विक्रम भाइको पनि गीत आउँछ होइन, बिस्तारै आउँछ, उसको लागि नि उहाँ विक्रम भाइलाई नि माया गरिदिनु होला।
अब
र हाम्रो समीर दाईलाई होइन एकदम thank you होइन, किनकि एउटा राम्रो ट्यालेन्टलाई होइन काठमाडौँसम्म ल्याएर एउटा रिस्क लिएर विक्रम भाइलाई एउटा प्लेटफर्म दिनुभएको छ र भेरी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र विक्रम भाइ यसरी अगाडि जाँदै गर होइन। र हाम्रो समीर दाईलाई चाहिँ कहिले नबिर्सिनु नि फेरि, बुझ्यो नि?
ल ल।
सधैँ माया गर्ने, समीर दाईले भनेको मान्ने, त्यही भन्न चाहन्छु।
ओके, केही भन्नु छ विक्रम भाइ अन्तिममा दर्शकहरूलाई, हाम्रो सबै टिभी हेरेर बस्ने दर्शकहरूलाई के भन्नु मन छ?
यो इन्टरभ्यू ए हजुर।
भन्नु भन्नु।
लाइक गरिदिनु होला।
दादासँगै गाउन मन लागेको छ भन्दै हुनुहुन्थ्यो नि एउटा गीत।
दादालाई भेटेर धेरै खुसी लागेको छ। दादा र म नि एउटा गीत गाइसक्यौँ।
अरू पनि गाउनु मन छ दादासँग गीत हो?
अँ अँ
भोलि प्रेम दादासँगै गीत निकाल्न मन छ?
अँ अँ।
हो कि त्यही हो तपाईँको इच्छा है? हाम्रो दर्शकहरूलाई के भन्न मन छ तपाईँलाई?
एकदम बाबुको अवस्था, आर्थिक अवस्था एकदमै नाजुक छ। मैले धेरै भिडियोमा पनि भनिसकेको छु होइन। एकदम विकट ठाउँमा, एकदम आर्थिक अवस्था सबै कुराले पछाडिएको ठाउँमा हुनुहुन्छ। सबैजनाले सपोर्ट गर्नुभयो, देश विदेशमा हुने सबैले सपोर्ट गर्नुभयो भने बाबुको आर्थिक अवस्था पनि निकै सुधार हुने थियो होइन। बाबुको उपचार, बाबुको शिक्षा, स्वास्थ्य, अब साङ्गीतिक क्षेत्रमा पनि अगाडि बढ्नुपर्नेछ। त्यही भएर सबैजनाले चाहिँ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि अन्त्यमा मेरो साथी हुनुहुन्छ शिशिर बुढाथोकी, हाम्रो सन्देश मोते, हाम्रो खगेन्द्र भाइ, उहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु म होइन। यो हामी नै मिलेर गरिरहेछौँ बाबुलाई अहिले। सुजन ढकाल मेरो भाइ हुनुहुन्छ होइन। सबैजनालाई एकदम thank you so much. यो साथ सधैँभरि पाइराखौँ भन्दै होइन, सबैलाई सपोर्टको चाहिँ आग्रह गर्दै अब तपाईँहरूलाई एकदम विक्रम बाबुलाई सबैले सपोर्ट गर्नुहोला। प्रेम परियार तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। अब यस्तो रिक्वेस्ट मानेर यसरी भेट दिनुभयो बाबुसँग, धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद, हजुरले यसरी भेट हुने अवसर मिलाइदिनु भयो होइन। हाम्रो उत्तम केसी सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब अन्त्यमा यति नै भन्न चाहन्छु।
इच्छा पुरा भयो प्रेम परियार दादालाई भेट्ने हो। Okay, thank you so much तपाईँहरूलाई यो साथ र समयको लागि।
हुन्छ, thank you so much.
MMS Entertainment.